3-4 दिनदेखि लगातार परेको पानीले म त अल्छी लाएर सुतिरहेको थिएँ। फेरि यसो हेरेको पानी रोके जस्तो लाग्यो। बाहिर आएर हेरेको त के हो, पानी रोकिन्छ, पानी त परेको परेको छ। अब यस्तो पानीमा के हिँड्नु भनेर मलाई फेरि अल्छी लाग्यो। अनि भाउजू पनि भिज्दै भिज्दै ठिक्क घाँस पो लिएर आउनुभएछ। अब के काममा हिँड्नु यस्तो पानीमा, अब गाउँतिर गएर केटाहरूसँग गफ पो गरेर बस्नु पऱ्यो भनेर गाउँतिर पो लागेँ। गाउँतिर गएको केटाहरूको त नाम निशान छैन, बरु एकजना अङ्कल पो बसिराख्नु भएको रहेछ। अब उहाँसँग एकछिन गफ गरेर बस्नु पऱ्यो भनेर अङ्कलसँग गफ गरेर बस्न थालेँ। अङ्कलसँग धर्मकर्मको बारेमा राम्रो गफ जाँदै थियो। फेरि कसले फोन गर्यो, फोन उठाएको कार्टुन धेरै भयो लिन आउन भनेर मेरो एकजना दोकाने साथीले पो फोन गरेको रहेछ। अनि त्यति बेलासम्म अलि पानी पनि रोकेछ र मेरो दोकाने साथीकोमा कार्टुन उठाउनु पऱ्यो भनेर बसन्ती लिएर म लागेँ। अनि एक्सट्रिमको बट्टा बोतल पनि रहेछ, कार्टुनहरू पनि रहेछ। कार्टुन त कति रहेछ रहेछ हेर्दै गरेर अझै निकाल्छ हाम्रो पार्टीले। ऊ पार्टी चाहिँ हामी स्कुल पढ्दादेखिको साथी है। अनि साथीले भित्रबाट खुइकी खुइकी ओसार्न थाल्यो। अनि म चाहिँ बिटा बाँध्न थालेँ। अरू दोकानले त यसरी कहाँ सघाउँछन् र, ऊ त साथी हो पो सघाएको त। अरू दोकानले त उहाँ छ झिकेर लानु भन्छन्, छुँदैनन्। बिटा बाँध्दै थुपार्दै गरेको हेर्नुलाई कति भएछ, एक बिटा, दुई बिटा, तिन बिटा, चार बिटा। आम्मा होइन, दोकान सानो होइन, कार्टुनको त रास रहेछ डङ्गुर। साथीकोमा बियरको बोतल, एक्सट्रिमको बट्टा सबै थियो, सबै दृश्य खिचेको थिएँ। तर भिडियो लामो भएर हजुरहरूलाई बोर लाग्छ भनेर यही अन्त्य गर्दैछु। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।